फिल जोन्सको 2015मा आर्सनल विरुद्धको हेड ट्याकल फुटबल हिस्ट्रीको सबैभन्दा फन्नी र अनफर्गेटेबल मोमेन्ट रहेको थियो। It perfectly capture the chaotic, unpredictable and determined playing style that made Jones a cult hero among the football fan. आर्सनलका striker Olivier जेरार्ड चाहिँ युनाइटेडको डिफेन्स पार गर्दै अगाडि बढ्न खोजिरहेका थिए। त्यही बेला युनाइटेडका डिफेन्डर फिल जोन्सले रोक्ने प्रयासमा थिए, but he lost his balance र लडे। जोन्स लडेपछि हार मान्नुको सट्टा दुई हात र दुई खुट्टाले हिँड्दै उनी बलतर्फ हिँडे। उनले लडेको अवस्थामा आफ्नो टाउकोले बल क्लियर गर्नेतर्फ लागे। जेरार्डलाई मात्र नभई त्यहाँ भएका फुटबल फ्यान तथा टिभीमा हेरिरहेका दर्शकलाई लागिरहेको थियो, यहाँनिर के भयो भनेर। पछि अरू एङ्गलबाट देखाउँदाखेरि चाहिँ जोन्सले टाउकोले बल क्लियर गरिसकेका थिए। इन्टरनेटमा धेरै भाइरल बनेर फ्यानहरूले विभिन्न कुराहरूमा यसलाई तुलना गरे, जसमा चाहिँ माछा खोज्दै गरेको सिल आइसमा चिप्लिएको पेङ्गुइन जस्तो देखिएको पनि भनियो। डब्लुडब्लुई रेस्लर मोमेन्टहरूसम्म पनि कम्पेयर गरियो। कुनै शिकार खोजिरहेको जङ्गली जनावर जस्तो भनेर पनि मजाक उडाइयो। 2018मा अनुहारले बल क्लियर गरेको क्षण पनि हास्यात्मक थियो।